Hi, hi, Vivek. How are you? Namaste.
I am absolutely good. How are you?
I'm good, thank you.
सन्चै हुनुहुन्छ?
All good. सबै ठिक छ।
हो। हाम्रो त गर्ने भनेको टन्नै भएको थियो, एक महिना आदि भइसकेको थियो कुरा गरेको है।
है, होइन नि, मसँग त धेरै भएको छैन होला कुरा गरेको।
हो र?
मसँग कुरा आइपुग्दाखेरि चाहिँ भयो कि एक महिना क्या हो?
भयो होला, भयो होला। मेरो इक्जाम अगाडि हो खासमा, मैले सुरुमै हजुरलाई अप्रोच गरेँ।
ए, भनेपछि त होला। मैले पनि फेरि म नि बिजी भएँ कि रियली अकुपाइड।
अँ,
के गर्ने, यस्तै छ।
हजुर त अनि भेन्चर पनि हजुर खोल्छु भन्दै हुनुहुन्थ्यो नि, भेन्चरहरू के के?
बिस्तारै। मैले खोलिसकेँ नि, ह्याप्पी स्पेस भन्ने खोलेको एक महिना भइसक्यो अहिले। You come to visit our space.
ए, कुन Course?
अहिले चाहिँ शङ्खमूलमा छ।
ए ए, नाइस नाइस नाइस। एक महिना मैले त्यो मेन्टल हेल्थको च्याटमा पढाएको थिएँ हजुरको।
अँ, हो नि, त्यो त्यतिखेर यस हो हो हो।
अँ, अँ, अँ। अनि अरू के के गर्दै हुनुहुन्छ अहिले?
अहिले त्यस्तै हो, प्रोजेक्टहरूमै इन्भल्भ छु धेरै जस्तो।
हजुर हजुर।
अनि मेन्टल हेल्थमै अलि भइरहेछ कामहरू। अहिले सेपिङ मेन्टल हेल्थ भन्ने प्रोजेक्टमा छु अर्को एउटा। पोलिसीहरूमा पनि जान खोजिरहेछौँ हामीहरू। त्यसरी नै छ।
आ, राम्रो राम्रो राम्रो। हजुर पेजेन्टमा पनि जानुभएको थियो है? कुन पेजेन्टमा मैले?
अँ, हो नि, लास्ट इयर मिस युनिभर्स गएको थिएँ म लास्ट इयर।
हो हो। आ, नाइस नाइस नाइस। हजुरको स्टोरी हेरेको थिएँ मैले त्यतिखेर त हाम्रो त्यो रिल्याक्स मेन्टल हेल्थ हुँदाखेरि कन्भर्सेसन हुन्थ्यो नि त, त्यतिखेरै हो जहाँसम्म।
ए, हो, यस।
अनि मैले स्टोरी हेरेको थिएँ।
त्यति बेलामै त्यति बेलामै गएको थियो जस्तो लाग्छ।
ओहो, अनि कस्तो भयो सब एक्सपिरियन्सहरू?
हो। अँ, रमाइलो भयो, धेरै कुरा सिक्न पाएँ। त्यही ठुलो हो जस्तो लाग्छ कि once you go, you see through lot of people. I could meet a lot of people, जसले गर्दा मलाई एकदम धेरै हेल्पहरू भएको छ in terms of my work, professional life. It's really nice. I enjoyed overall, but I also realize that it's not my place जस्तो पनि फिल त भएको छ अहिलेसम्म। But you never know, perspective त चेन्ज भइरहेको छ।
एक्ज्याक्टली। त्यो नेपालमै भएको थियो नि है?
अँ, नेपालमै भएको थियो मिस युनिभर्स। नेपाल चाहिँ नेपालमै हुन्छ। त्यसपछि विनर चाहिँ I think she went to USA, यसपालि युएसएमा थियो। Maybe you know her, Jane Dibela Garrett हो हाम्रो बालेको विनर चाहिँ जेन दिपेका ग्यारेट।
आ, ए हो हो, मैले सुने हो, सुने हो।
Maybe you know her. उसले एकदमै धेरै हाइप पाएको हो नि त, because she was the first curvy Miss Universe from Nepal and I think also to that stage पनि हुनसक्छ।
हो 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 हो। हो हो हो। उहाँले बाहिर कस्तो गर्नुभएछ? मैले त्यसपछि त खासै।
राम्रो भएको थियो। I think she got in top 20.
आ, nice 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 nice.
I think that is really really nice achievement for Nepal. हुन त पहिला पनि अरूहरूले पनि त्यसमा चाहिँ गर्नु भएको छ, बट I think उसले पनि त्यो गर्न सक्नु चाहिँ एकदमै राम्रो।
एक्ज्याक्टली, राम्रो राम्रो हो। अहिले चाहिँ हजुर अफिसमै हुनुहुन्छ है, कता हुनुहुन्छ?
अहिले म एउटा सानो मिटिङ लगाएको थिएँ।
हजुर हजुर हजुर।
अनि त्यो मिटिङ भएको ठाउँमै छु कि यहाँनिर भनेको कि यहाँ।
हजुरको आवाज नै क्लियर आएन।
अब सुन्यो? म अघि एउटा मिटिङ लगाएको थिएँ कि यहाँ बौद्ध।
हजुर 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 हजुर।
अनि यही स्पेसमा बसेर अनि उता ट्राभल ब्याक गर्न भ्याएन कि अफिस, त्यही भएर यहीँ बसेर अनि गरिहाल्छु भनेर फेरि।
नाइस नाइस, हाम्रो धेरै समय लाग्दैन।
त्यो चेन्ज गरेर गरेको थियो नि त हामीले।
हजुर हजुर हजुर।
अँ, धेरै समय लाग्दैन पनि होला। मैले सरसरी क्वेसन त भर्खरै हेरेँ।
हजुर हजुर।
अब के भने एडिट गरेर हाल्छ होला भन्ने एक्सपेक्टेसन छ मलाई।
एडिट गरेर नै हाल्ने हो। मलाई पनि एक्सपिरियन्सै छैन, मेरो फर्स्ट टाइम हो खासमा। मैले हजुरसँग गर्नुपर्ने गर्नु मन लागेको चाहिँ किनभने चाहिँ हजुर एकदम क्यामेरा फ्रेन्डली हुनुहुन्छ होइन?
ए हो।
अनि मैले अरूहरूसँग गर्दा पनि एउटा यसरी गर्ने हो भन्न मिल्छ भनेर हजुरसँग सुरुमै मैले हजुर अप्रोच गरेँ हो।
अँ, हो हो। हुन्छ, no issues and thank you so much for that.
हजुर हजुर हजुर। रोक्ने त सुरु गरौँ त्यसमै हामी।
अँ, हुन्छ, यस, let's start. एकछिन है त। ल।
हुन्छ, पक्कै।
सो ब्याकग्राउन्ड दिनुपर्छ, भूमिका जस्तो केही बाँध्नुपर्छ?
अँ, पर्दैन, ठिकै छ ठिकै छ। हामीले खासमा रिल्स फर्मेटमा हाल्ने हो कि?
ओके, प्लिज। मैले अलिअलि ए ओके, मैले चाहिँ अलिअलि यहाँ मेरो आइसिप हुन्छ।
हजुर हजुर।
मैले यसरी हेऱ्यो भने तिमीलाई देखिरहेको छैन कि त्यहाँ फ्यु पोइन्ट्स मैले यहाँ राखिरहेको छु जुन चाहिँ भन्नै पर्ने छ। सो त्यो हेरेर आइसिप हुन्छ, हेर त, हुँदैन होला।
ठिकै छ ठिकै छ ठिकै छ ठिकै छ।
ए अँ, यस्तो पनि
सुरु गरौँ त्यसो भए।
हुन्छ हुन्छ।
हुन्छ, हामी क्लिप क्लिप वाइज हाल्ने हो। अनि हजुरलाई चाहिँ कुनै कुनै कुरामा चाहिँ फेरि रिभाइज गर्नु पऱ्यो भने चाहिँ गर्दा हुन्छ।
Not problem. Question चाहिँ के थियो? म क्वेसन पनि रेडी गर्छु त, आफू पनि हेर्नु पऱ्यो नि।
अँ,
फेरि मेरो अलिक भिजुअल स्पेक्टिकल राम्रो छ कि लिसनिङ भन्दा पनि आफू जस्तो फिल हुन्छ।
अँ, एग्री।
फर्स्ट क्वेसन रेडी। कहिलेकाहीँ इन्टरनेट ग्लिच हुनसक्छ ल, यहाँ अलिकति इन्टरनेट इस्यु रहेछ। मैले डेटा त डेटा कनेक्ट गरिरहेको छु, but then if that happens I will do it again नि।
अँ, ओके।
केही कुरामा त्यस्तो भयो जस्तो मलाई फिल भयो भने।
हुन्छ, हामी हजुरको इन्ट्रोडक्सनबाट नै सुरु गर्छौँ। हजुरको इन्ट्रोडक्सन, ब्याकग्राउन्ड, वर्क एक्सपिरियन्सबाट नै सुरु गर्छौँ।
Okay. So you'll ask me or you want me to directly go like that? तपाईँको इन्ट्रोडक्सन दिनु भने तिमी सोध नि त, अनि पछि तिमी राख्न सजिलो भयो नि।
हजुरले आफ्नो इन्ट्रोडक्सन दिनुहोस् अनि हजुरको ब्याकग्राउन्ड, वर्क एक्सपिरियन्सहरू पनि सेयर गरिदिनुहोस्।
So hi, मेरो नाम चाहिँ एलेस्टा सुवेदी हो। And talking about my work experience, I've been working in this mental health field for past 3 years. अनि अहिले चाहिँ I recently opened my own venture, that is Happy Space. And मेरो background चाहिँ I've done my master's in clinical psychology. Thank you.
हामीसँग चाहिँ छ सातवटा क्वेसनहरू छ, जुन चाहिँ हामीले कम्युनिटीबाट नै लिएको क्वेसनहरू हो, कन्फेसनहरू अनि जेनरल क्वेसनहरू छ मेन्टल हेल्थ सम्बन्धी। सो हामी त्यसैबाट सुरु गर्छौँ है त।
हुन्छ।
सो हाम्रो फर्स्ट क्वेसन कन्फेसन नै छ, mental health confession. So confession यस प्रकार छ। म एकदम ओभर थिङ्किङ गर्छु। मेरो पास्टमा धेरै कुराहरूमा मैले नेग्लेक्ट गरेँ। म आजकल डिप्रेस र एन्जाइटी फिल गरिरहेको छु। मलाई केही गर्न पनि मन लाग्दैन। अरूको लाइफ हेर्छु र मेरो लाइफ हेर्छु अनि मलाई झन् दिक्क लाग्छ। सो उहाँको उमेर 24 वर्ष, उहाँ मेल, काठमाडौँबाट।
Okay.
सो एज अ साइकोलोजिस्ट हजुरले सुझाव के दिनुहुन्छ?
So first of all चाहिँ I think हामीले के बुझ्न आवश्यक छ भन्दाखेरि चाहिँ यति धेरै इमोसन्सहरू हामीले फिल गरिरहेको हुन्छौँ, तर त्यसलाई हामीले कहिले पनि भ्यालिड चाहिँ गरिरहेको हुँदैन कि। So first I think you need to understand that it's okay to feel this way, because different एक्सपिरियन्सहरूबाट हामी गइरहेको भएर चाहिँ डिफ्रेन्ट इमोसन्सहरू आउन सक्छ अनि स्ट्रगल पनि तपाईँ गरिरहनु भएको छ होला। But it's also I think a good realization जुन तपाईँलाई छ कि पहिला र अहिलेमा चाहिँ मैले पहिला नेग्लेक्ट गरेको भएर अहिले यस्तो भयो जस्तो महसुस गर्नुहुन्छ भने I think त्यो नै एउटा पहिलो स्टेप हो तपाईँले केही कुरा ओभरकम गर्नको लागि चाहिँ। र अहिले चाहिँ फेरि के छ भन्दाखेरि चाहिँ एकदम धेरै हुने भनेको चाहिँ हामी प्रेजेन्टमै छैनौँ कि सोसियल मिडियाले हामीले धेरै खाइसक्यो कि हामी धेरै लोन्ली पनि छौँ, because हामीले इन पर्सन इन्टरेक्सन कम गरिसक्यौँ, हामी अनलाइन इन्टरेक्सन मात्र एकदमै धेरै गर्छौँ, जसले गर्दाखेरि चाहिँ सोसियल मिडियामा फेरि त्यसको हाइट डिफ्रेन्ट छ, त्यसको पर्सपेक्टिभ डिफ्रेन्ट छ। सो तपाईँलाई चाहिँ फेरि अर्को एउटा कुरा चाहिँ हामीले आजकल मेन्टल हेल्थ इस्युज भन्ने बित्तिकै चाहिँ डिप्रेसन र एङ्जाइटीलाई एकदमै धेरै युज गर्न थाले पनि सकेका छौँ। तपाईँले जुन हिसाबको प्रब्लम हामीलाई लेखिरहनु भएको छ, मेबी त्यो तपाईँको लागि स्ट्रेस मात्र पनि हुनसक्छ कि अथवा त्यो साइकोसोसल प्रब्लम मात्र पनि हुनसक्छ कि। सो यसको लागि चाहिँ आफैले नै डिक्लेयर गर्नुभन्दा चाहिँ maybe I think you can talk with someone हुन्छ नि, उहाँसँग आफ्नो फ्रेन्ड्स अथवा you can maybe even talk with a professional to find out तपाईँलाई एङ्जाइटी डिप्रेसन हो कि होइन भन्ने कुरामा चाहिँ हुनसक्छ। र केही पनि गर्न मन नलाग्नुको कुरा पनि हजुरले कनेक्ट गर्नुभयो अघि। सो त्यो can be because कहिलेकाहीँ चाहिँ हाम्रो ह्युमन बिहेभियर चाहिँ एकैचोटि एकदम धेरै पहाड जस्तो कुरा बनाउने अनि फर्स्टमा खुल्ने नै भन्दा क्ल्यारिटी नै हुँदैन कि, त्यसमा हामी कहिलेकाहीँ अल्मलिन पनि सक्छौँ। सो त्यो गर्दाखेरि चाहिँ नम्बर वान, तपाईँलाई केही पनि गर्न मन लागिरहेको छैन भने चाहिँ please stay present and mindfulness कुराहरू चाहिँ प्र्याक्टिस गर्नु होला। त्यसमा अब माइन्डफुलनेस भनेर आफूले जे इन्जोय गर्नुहुन्छ, maybe you can go for a short walk, deep ब्रिदिङहरू गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँ स्टे प्रेजेन्टमा पनि बस्न सक्नुहुन्छ अनि can also help you calm your mind. अनि केही पनि कुरा गर्न मन लाग्दैनको मेन रिजन चाहिँ धेरै कुरा भएर पनि हुनसक्छ। यो हो भने चाहिँ please set small goals, easy गोल्सहरू बनाउनुहोस् हुन्छ नि। जस्तै मानिलिऊ केही पनि कुरा गर्न मन लाग्दैनमा if you haven't clean your room, तपाईँले आज चाहिँ म यो रुम क्लिन गर्छु अथवा कसैलाई फोन गर्नु छ भने चाहिँ म उहाँलाई यो फोन गरेर यो कुराहरू कम्प्लिट गर्छु भनेर सानसानो स्मल गोल्सहरू राख्नु होला। अनि सोसियल मिडियामा धेरै हेरेर आफूलाई कम्पेयर गर्छु जस्तो महसुस गर्नुभएको छ भने चाहिँ comparing yourself to others social मिडियामा चाहिँ मलाई लाग्छ हामी सबैलाई एकदमै धेरै वर्स फिल गराउन सक्छ। सो हामी एउटा कुरा एकदम धेरै के रिमेम्बर गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले अनलाइनमा चाहिँ सबभन्दा बेस्ट लाइफ मात्रै देखाउँछौँ कि हुन्छ नि, सबभन्दा बेस्ट चिज मात्रै देखाउँछौँ। सो प्लिज तपाईँले चाहिँ सोसियल मिडिया ब्रेक लिन सक्नुहुन्छ भने सकेसम्म ब्रेक लिनुहोस् र कम्पेरिजनलाई पनि याद गर्नुहोस्। र त्यो कम्पेरिजन चाहिँ कहिले काहीँ आफूले बनाएको आइडियल सेप देखिरहेको हुन्छ नि त सोसियल मिडियामा, त्यसले गर्दा पनि हुनसक्छ। सो आफ्नो थट प्याटर्नमा चाहिँ जस्तै कसैले सोसियल मिडियामा एकदम राम्रो गरेको देखिरहनु भएको छ भने चाहिँ एकचोटि आफ्नो थटलाई रिचेक गर्नु कि भन्नु त मनले तैँले केही पनि गर्न सक्दैन भनिरहेको हुनसक्छ होला, तर रिफ्लेक्ट भने जस्तो तपाईँले कति धेरै काम गराउनु भएको छ होला, पढ्नुपर्ने कुरा गर्नु भएको छ होला। सो होइन यस्तो यो थटले मलाई भनेर यस्तो होइन नि त, जस्ट because social मिडियामा अरूले यस्तो गरिरहेको छ त्यस्तो होइन, मैले पनि त केही चिजहरू गरिरहेको छु भन्ने खालको इमोसन्सहरूमा चाहिँ फोकस गर्नलाई एकदम धेरै भन्न चाहन्छु। एन्ड मेन्टल हेल्थ ठिक हुनको लागि चाहिँ हामीले सबै कुरा ब्यालेन्स गर्नु एकदमै धेरै आवश्यक छ। सोसियल मिडिया स्क्रोलिङले लेट नाइटसम्म नसुत्ने पनि हुन सक्नुहुन्छ होला भने चाहिँ प्लिज इनफ स्लिप गर्नलाई तपाईँलाई एकदम धेरै म इन्करेज गर्छु। राम्रोसँग हेल्दी खानुहोस् र एक्सर्साइज पनि गर्नुहोस्। कति धेरै एक्सर्साइजले चाहिँ हामीलाई कति धेरै कुराहरूबाट चाहिँ हेल्प गर्छ र एकदमै धेरै मानिलिउँ यो कुराले तपाईँलाई एकदमै धेरै चाहिँ डिफिकल्ट भएको छ र मजाले यसमा अझै मजाले एक्सप्लेन गर्न सक्नु भएको छैन भने चाहिँ you can talk with someone. मैले अघि पनि भनिसकेँ, ट्रस्ट वर्थी पर्सन, साइकोलोजिस्ट नै हुनु परेन, you can talk with your friend अनि थटहरू चेक गर्न सकिन्छ नि त। आफूले सोचेको बाटो समुद्र हो भने अरू कसैले त्यो बाटोलाई बाटो पनि देखाउन सक्छ, पर्सपेक्टिभ फरक आउन सक्छ भन्न चाहन्छु। यही नै भयो। And last, please be kind to yourself. I know it's really difficult. Mental health issues भएको छ अथवा स्ट्रेस भएको छ भने चाहिँ एकदमै धेरै गाह्रो पनि हुन्छ, म त्यो एड्रेस पनि गर्न चाहन्छु। But having said that, you're not alone. हरेक कुराको सल्युसनहरू पनि हुन्छ। आफैबाट सुरु गर्नुहोस्, सानो सानो स्टेपहरू लिनुहोस् र धेरै कुरा होइन, आफ्नो सानो सानो चेन्जेस र आफ्नो सानो सानो विनलाई पनि सेलिब्रेट गर्नलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
Thank you so much, thank you so much. एकदम राम्रोसँग क्ल्यारिफाई गरिदिनु भयो हजुरले।
हो।
र हाम्रो सेकेन्ड क्वेसन चाहिँ, उहाँ पनि 24 वर्षकै हुनुहुन्थ्यो। सो हामीले कन्फेसन हेर्दा पनि एकदम धेरै युथहरूको कन्फेसन आइरहेको हुन्छ, स्पेसली मेन्टल हेल्थ नै आइरहेको हुन्छ। सो युथहरूमा मेन्टल हेल्थ इस्युज यस्तो साह्रो बढिरहेको चाहिँ किन जस्तो लाग्छ हजुरलाई?
हो।
र युथ सँगसँगै अहिले त टिनेजमा पनि धेरै नै देखिरहेका छौँ यो इस्युज। सो किन जस्तो लाग्छ हजुरलाई चाहिँ यो चाहिँ?
अब यसलाई हामीले धेरै ठाउँबाट जोड्न सक्छौँ होइन, मेन्टल इस्युज युथमा आउनको लागि चाहिँ। किनकि मलाई के लाग्छ अथवा रिसर्च पनि, थोरै रिसर्च पनि के भन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी सबैजना यङ अडल्टहरूले चाहिँ कसरी ल्यापटप चलाउनेहरू सिकिसक्यो, कसरी बोल्ने पनि सिक्दैछौँ, आर्ट कसरी गर्ने सिकिरहेछौँ, तर आफ्नो इमोसन्सको बारेमा राम्रोसँग सिक्नै सकेको छैनौँ कि त्यो जुन रिजिलियन्स भन्ने कुरा हामीलाई चाहिन्छ त्यो कुरासँग हामीसँग क्ल्यारिटी पनि छैन। र अर्को कुरा चाहिँ आजकल सबै कुरा छिटो छिटो पाएको देखिरहेको छ नि सोसियल मिडियामा होइन। फेरि अघि पनि हामी यसमा नै कनेक्ट गर्न सक्छौँ, सोसियल मिडियामा सबै मान्छेहरूले छिटो छिटो अचिभहरू गरेको देखिरहेछौँ। त्यसले गर्दाखेरि अलिकति हामीलाई प्रेसर पनि आउन सक्छ कि हुन्छ नि, लाइक प्रेसर टु सक्सिड हुन्छ नि, एकदम हाई एक्सपेक्टेसन्स राख्न सक्नुहुन्छ पेरेन्ट्सहरूले अरू अरूको देखेर होइन। सोसियल मिडिया धेरै चलाएर पनि हुनसक्छ, कम्पेरिजन हुने भयो जसले गर्दाखेरि चाहिँ साइबर बुलिङ जस्तो कुराहरू आउन सक्छ, सेल्फ स्टिममै ह्याम्पर गर्छ होइन। र अहिलेको युथले चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ एकदमै धेरै छिटो बाउन्स ब्याक गर्न थाल्नु भयो कि जुन त्यो रियल लाइफ इन्टरेक्सनसँग गर्नुपर्ने इन्भाइरोमेन्ट बेस्ड कुराहरू चाहिँ हामीले कम गरिरहेछौँ। अहिले त I think अहिले हामी इन्टरभ्यू पनि अनलाइन गरिरहेछौँ होइन, साँच्चै नै भन्ने हो भने इन पर्सनको भ्याल्यु र अनलाइनमा त धेरै फरक आउँछ नि त।
धेरै।
सो हामी अनलाइनमै धेरै इन्भल्भ छौँ। झन् कोभिड पछि धेरैजनालाई मेन्टल हेल्थ इस्युजहरू चाहिँ भएको पनि छ, because isolation पनि भयो। र अब if you से कि केटाहरूसँगमा अझै आउने हो भने चाहिँ हामीलाई इमोसन सेयर सिकाइएकै छैन, त ब्रेभ हुनुपर्छ, कहाँ रुने हो, यस्तो कुरा गर्ने होइन भन्ने कुरा हो अर्को होइन। And if you talk about mental health इस्युजको कुरामा आउने हो भने स्टिगमा छ क्या अझै पनि, अवेरनेस क्याम्पेन्सहरू अझै मजाले पुगिसकेको छैन र कसैले बोल्न चाहन्छ भने पनि I think पेरेन्ट्सहरूले त्यसमा अग्री गर्नु हुँदैन होला। एन्ड I think ओभरअलमा मैले पनि आफूलाई एज अ युथ हेर्ने हो र पहिला आफूले स्ट्रगल गरेर हेर्दाखेरि चाहिँ मेन कुरा भनेको सबै कुरा अचिभ गर्न चाहन्छु तर हार्डवर्किङ पनि गर्न चाहँदिनँ भन्ने कन्सेप्ट पनि छ कि मलाई इजी पाइदिए हुन्थ्यो, सोसियल मिडिया चाहिँ इजी गर्न पाए हुन्थ्यो। नेपालमा पनि धेरैजना मान्छेहरू फेमस हुनुभएको छ नि सोसियल मिडियै चलाएर होइन, तर त्यसकैमा लागेर अरूले पनि गर्दै हुनुहुन्छ, उहाँहरू भइसक्नु भएको छैन होला। सो छिटो फल खान पाऊँ भन्ने एक्सपेक्टेसन्स हामीमा जुन आएको छ त्यसले पनि एफेक्ट गरेको हुनसक्छ होइन। फ्यामिली प्रेसर छ, अचिभमेन्टको प्रेसर छ होइन। अनि मेन चाहिँ I think कम्पेरिजनले नै हो। अनि it is also because of family stress पनि हुनसक्छ जुन हामीले कसैलाई पनि त्यो राम्रोसँग एक्सप्रेसै गर्न सकिरहेको हुँदैनौँ कि। सो युथहरूमा आउनको लागि चाहिँ I think ती रिजनहरूले नै फरक परेको छ। र अहिलेको युथमा चाहिँ main reason is self awareness छैन हामीसँग। म कहाँ पुग्न चाहन्छु, म कुन बाटो जान चाहन्छु, म के गर्न चाहन्छु र मलाई गाह्रो भएमा म कोसँग जाने भन्ने क्ल्यारिटी छैन। किनकि मेन्टल हेल्थ राम्रो हुनको लागि पहिला क्ल्यारिटी चाहिन्छ, क्ल्यारिटी दिनको लागि हामीलाई मेन्टर चाहिन्छ, त्यो मेन्टर पनि हामीसँग हुनुहुन्न किनकि हाम्रो पेरेन्ट्सहरू त्यसरी नै हुर्किन भयो र हामीसँग त्यो गर्ने क्युरियोसिटी पनि छैन कि। त्यसले गर्दाखेरि पनि धेरै युथहरूमा चाहिँ अहिले इस्युजहरू चाहिँ आएको छ।
हजुरले सोसल मिडियालाई नै हाइलाइट गर्नुभयो, यो सोसल मिडियाले नै त्यति साह्रो अफेक्ट गरेर हो त?
हो,
हुन त सबैसँग एक्सेस भएर पनि होला अहिले त बच्चादेखि।
यस्तो डेफिनेटली हो हो, यस्तो छ सोसियल मिडिया।
र
यस।
उसको आवाज आइरहेन, यो रोक्यो।
अब सुन्यो?
अहिले सुनिरहेको छु, अहिले सुनिरहेको छु। फेरि सुरु गरौँ है।
यस, हुन्छ।
सोसियल मिडियालाई नै हजुरले हाइलाइट गर्नुभयो, यो सबैसँग एक्सेस भएर पनि यस्तो भएको हो र अहिले सबैले चाहिँ बच्चादेखि अथवा हाम्रो युथले अथवा चाहिँ इभन वृद्धहरूले पनि युज गर्नुहुन्छ धेरै नै, होइन? त्यो अनि बाहिर हामी खासमै बाहिर आउटडोर पनि नगएको हुनाले अथवा इन्टरेक्सन पनि नगरेको हुनाले चाहिँ जुन चिजमा बढी समय बिताइन्छ र त्यही चिजले चाहिँ हामीलाई नेगेटिभली इम्प्याक्ट गरेर आयो, जुन कम्पेरिजनको कुरा गर्नुभयो हजुरले।
यस, सोसियल मिडिया चाहिँ मैले हाइलाइट्स भन्दा पनि सोसियल मिडियाको चाहिँ अलिक मेजर रोल छ जस्तो मैले आफूले पनि अनुभव गरेको छु, होइन? मैले आफ्नै इक्जाम्पल दिएँ भने मैले सोसियल मिडिया एक घन्टा स्क्रोल गरेँ, मैले एकदम धेरै एङ्सियस हुन थाल्छु कि because attention span पनि कम भयो एक, होइन, सोसियल मिडियाले गर्दाखेरि। सेकेन्ड कुरा मैले अघि पनि कनेक्ट गरिसकेँ, हामी इन पर्सन भेट्दैनौँ आजकल। थर्ड, हाम्रो एकदमै धेरै कस्तो भन्छ, बेसी एक्सपेक्टेसनहरू हुन थाल्यो कि जस्तो सोसियल मिडियामा त it's not that we only seeing content of Nepal, विदेशको पनि देख्छ, फ्रिडम पनि देख्छ। अनि एउटा चाइल्डभित्र जुन हुन लागेको अपब्रिङिङ चाइल्ड, एउटा टिन एजरले जुन कुरा देख्न चाहनुहुन्छ, त्यो गर्न चाहनु, त्यो अलरेडी कसैले गरिसक्यो कि जसले त्यसले गर्दाखेरि चाहिँ that person might be really stressed अथवा सर्ट बाटोहरू पनि खोज्नुहुन्छ होला, जसले गर्दा they might be different kinds of other things पनि हुनसक्छ, कति धेरै कुराहरू सिक्नुहुन्छ। Because social मिडियामा गुड र ब्याडको कम्पेरिजन हामी आफैले गर्नुपर्ने हो नि त, जुन चाहिँ युथसँग गर्न सक्ने क्यापेसिटी सायद कहिले काहीँ कम हुनसक्छ अथवा कुनै युथसँग धेरै हुनसक्छ भन्ने कुराले चाहिँ हो। बट ओभरअल मैले फेरि पनि भने, एउटा युथको लागि चाहिँ हरेक कुरा च्यालेन्जिङ हुनसक्छ because individual अनुसार फरक पर्न जान्छ कि एउटा युथलाई चाहिँ कसैको लागि फ्यामिली इस्युज हुनसक्ला, कसैको लागि कम्पेरिजन हुनसक्ला, कसैको लागि फाइनेन्स हुनसक्ला, कसैको लागि मैले केही गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा हुनसक्ला। Because अनि सबै कुराको कुरा चाहिँ सोसियल मिडियामा गएर कनेक्ट छ क्या फेरि, because they are seeing someone else has already done that and they also want to achieve it एकदम sooner, but they are not sure if they will be able to do it or not. त्यसले गर्दाखेरि सेल्फ स्टिममा हिट गर्छ कि डिरेक्टली, गर्न सक्छ, गर्न सक्दैन। कहिलेकाहीँ people, I have also seen a lot of cases, एकदम सर्ट टर्म कुराहरू खोज्दाखेरि चाहिँ they might have end up in a really bad situation पनि हुनसक्छ भन्ने कुराहरू।
एक्ज्याक्टली। हाम्रो थर्ड क्वेसन चाहिँ मेन्टल हेल्थ इस्यु फेस गरिरहेको तर अहिलेसम्म काउन्सिलिङ अथवा प्रोफेसनल हेल्प नलिएको साथीहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल चाहिँ I think मैले अघि पनि भने, तपाईँ सेल्फ अवेर हुनु नै ठुलो कुरा हो। तर सेल्फ अवेरनेसलाई चाहिँ कहिलेकाहीँ हामीले क्ल्यारिटी नहुँदाखेरि चाहिँ गाह्रो हुनसक्छ। But if you are struggling, number one thing that I want to say to you all is that don't think that you're all alone. And I know there are thousands and hundreds of racing thoughts that is going in your head, and don't let them win, because you know, and we all know, just because मैले आज बिहान भर्खर एउटा पोस्ट पढाएको थिएँ कि होइन, just because certain period of टाइममा धेरै पानी पऱ्यो भनेर तिमीले पहिला घाम देखेको कुरा पनि नबिर्सिउ अरे कि। पानी त पर्न सक्छ नि त, पानी 6 महिना पानी पर्ला, 7 महिना पानी पर्ला, but we know weather त चेन्ज हुन सक्छ नि त, होइन? सो त्यो कुरा चाहिँ कहिले पनि नभुल्नु भन्न चाहन्छु। एन्ड यस, फेस गर्दै हुनुहुन्छ र स्टिल तपाईँलाई गाह्रो लाग्छ to reach out to professional भन्ने चाहिँ, नम्बर वान चाहिँ म तपाईँलाई तपाईँको सोसल सिस्टम कस्तो छ भनेर चेक गर्नलाई चाहिँ भन्न चाहन्छु। हुन्छ नि, जस्तै तपाईँको नजिकमा को मान्छे हुनुहुन्छ जोसँग तपाईँ गएर आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ। धेरै कुरा चाहिँ कुरा सेयर गरेर पनि सहज हुन्छ। अघि पनि मैले भनिहालेँ, पर्सपेक्टिभ चेन्ज आउन सक्छ, होइन? Please try sharing with your friend or family whom do you think can help. र अर्को कुरा चाहिँ मेन्टल हेल्थको कन्सेप्टमा आउँदाखेरि चाहिँ यति धेरै दुःख लाग्दो सिचुएसन छ, नेपालमा मात्रै होइन, बाहिर पनि हो, कि हामीले हेल्प सिक गर्ने भन्ने कुरा विकनेस दिन्छौँ कि हेल्प सिक गरेपछि सक्यो। If someone goes to psychologist, that person is like gone insane भएछ, त पागल भएर गर्छ भन्ने खालको वर्डहरू पनि युज गर्नुहुन्छ। सो हामी सबैजनाले हेल्प सिक गर्ने कुरालाई चाहिँ नर्मलाइज गर्नु एकदमै धेरै आवश्यक छ। र तपाईँलाई लाग्छ कि तपाईँ एकदम धेरै स्ट्रगल गर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो सेल्फ केयर गर्न एकदमै धेरै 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 आवश्यक छ, because कहिले पनि नभुल्नुहोस्, म नभइकन हामी कहिले पनि हुन सक्दैनौँ। सो आफ्नो लागि ख्याल गर्नुहोस्। म जहिले पनि मेरो क्लाइन्टहरूलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ, if you are not fine, the entire universe can wait for you के। तिमी जसुकै भागदौड गरेर गए पनि तिमी ठिक भएन भने त युनिभर्सको मतलबै भएन, तिम्रो युनिभर्स तिमीले आफै होल्ड गर्छौ नि, होइन? So please try to like do self care, जसमा चाहिँ आफ्नो स्लिपमा फोकस गर्नुहोस्, आफ्नो एक्सर्साइजहरू गर्नुहोस्, अनि आफ्नो के हबिजहरू छ भने त्यसलाई पनि कन्टिन्यू गर्न ट्राई गर्नुहोस्, होइन? त्यसमा पनि गर्न सक्नुहुन्छ। एन्ड I think अरू चाहिँ बेसिकली हुने भनेको चाहिँ लाइक प्लिज मेन कुरा चाहिँ आफ्नो हार्मफुल ह्याबिट्सहरूलाई चाहिँ एक्चुली चिन्नुहोस् कि हुन्छ नि, and then you set a clear unhealthy coping मेकानिजमहरू छ भने चाहिँ हेल्दीमा तपाईँ बिल्ड गर्नुहोस् भनेर भन्न चाहन्छु। And if you are watching this video to find out what is the solution, The solution is to, अघि पनि मैले भनिहालेँ, is to focus on your health, is to build a certain habit जस्तो बानी, जसले गर्दाखेरि सानो सानो गोल्सहरू पनि हामीले अकम्प्लिस गरोस् कि। किनकि अहिलेको ठुल्ठुलो गोल भनेको चाहिँ टप गऱ्यो भन्ने मात्र गोल छ नि त, and we have forgotten how to be grateful for what we are. So त्यो ग्रेटफुलनेस, सानो सानो हेबिट्सहरू सेट गर्नुहोस्, जसले गर्दाखेरि तपाईँको बिस्तारै you will come back to track and then you will see. But having said that, तपाईँलाई धेरै नै गाह्रो भएको छ, पर्सिस्टेन्ट स्याड फिलिङ हुन्छ, पर्सिस्टेन्ट इरिटेटेड एङ्ग्री हुनुहुन्छ भने चाहिँ please don't hesitate to seek for help भन्न चाहन्छु।
हस्, thank you. हाम्रो फोर्थ क्वेसन चाहिँ, जुन मैले फोर्थ क्वेसन मैले स्किप नै गरिदिन्छु, किनकि यो काउन्सिलिङ सपोर्ट बिनाको कुरा थियो, त्यो स्किप गरेर हाम्रो टाइम हिल्स भन्ने एउटा त्यो क्वेसन छ, त्यसमा गरौँ है त।
हुन्छ।
टाइम हिल्स एभ्रिथिङ भन्ने कन्सेप्ट पनि छ। सो मेन्टल हेल्थ इस्युजहरूलाई टाइमले कतिको एफेक्ट गर्छ र कुन वेमा, र टाइमले चाहिँ हिल गर्छ कि गर्दैन त?
अब यसको कुरा गर्दाखेरि चाहिँ टाइम हिल्स त डेफिनेटली धेरैवटा कुरामा टाइमले हिल गर्नलाई सजिलो पनि गर्छ होइन, बट मैले सन्दर्भ जोड्दै भन्छु है त। फर्स्टमा चाहिँ टाइम, हामी जब टाइम दिन्छौँ त्यतिखेर चाहिँ हामीसँग इमोसनल प्रोसेसिङ गर्ने टाइम हुनसक्छ कि। सो ओभर the time चाहिँ हामी इन्डिभिजुअलहरूसँग चाहिँ हामीले कसरी कुनै पनि नेचुरली चाहिँ डिफिकल्ट सिचुएसन्सहरू, डिफिकल्ट इमोसन्सहरूबाट चाहिँ हामीले हिल गर्न सक्छौँ, किनकि टाइम लियो भने चाहिँ हाम्रो ब्रेनले चाहिँ हामीलाई स्पेस दिन्छ कि to understand and adapt the situation हुन्छ नि। जस्तै मानिलिउँ कसैको घरमा चाहिँ सडन डेथ अफ समवन भयो भने बिस्तारै टाइमले नै हिल हुन्छ भनेर हामी धेरैजना धेरैजना चाहिँ देखि पनि रहेको छौँ नि, because हामीसँग अन्डरस्ट्यान्ड गर्ने क्यापेसिटी पनि बढ्दै जान्छ। अनि अर्को कुरा चाहिँ टाइम सँगसँगै एक्सपिरियन्स पनि आउँछ, जसले गर्दाखेरि हामीले डिफ्रेन्ट काइन्ड्स अफ पर्सपेक्टिभहरू पनि पाउन सक्छौँ होइन। Like we can maybe reflect on the challenges or we can find out हुन्छ नि, लाइक कस्तो कस्तो कुराले मलाई स्ट्रेस भएको थियो भन्ने कुराले पनि फिगर आउट गर्न सक्छ होला, पर्सपेक्टिभमा आउने भयो। अनि हामी ह्युमन बिङहरू डेफिनेटली नै हामी नेचुरल रेजिलियन्स बोकेको मान्छेहरू हो, जसले गर्दाखेरि चाहिँ हामीलाई इमोसनल स्ट्रेन्थहरू पनि आउन सक्छ कुनै पनि ट्रामाटिक सिचुएसन पछाडि होइन। र टाइमले पनि हामीलाई कहिलेकाहीँ डिफ्रेन्ट काइन्ड्स अफ कोपिङ मेकानिजमहरू पनि गर्नलाई हेल्प गर्छ कि how can we cope with things and all भन्ने कुरामा हुनसक्छ। बट यो सबै कुरा आउँदाखेरि चाहिँ कस्तो खालको प्रब्लम होमा म्याटर गर्ने भयो कि कुनै पनि प्रब्लम छ, इमिडिएट हेल्प चाहेको छ भने त्यस्तो कुराहरूलाई सल्भ गर्ने भएन होइन। कहिलेकाहीँ अब हामी युथमा कस्तो छ भन्दाखेरि चाहिँ सानो सानो प्रब्लमले गर्दा पनि आउँछ नि त इस्युजहरू, कसैको हार्ट ब्रेक भयो, कसैलाई बुली फेस गर्नु भएको छ, कसैलाई डिफ्रेन्ट अरू पनि सिचुएसनहरू आउन सक्ला होइन। सो यो सिचुएसनमा तपाईँहरूले बिस्तारै, not in case of bully, we should be always vocal whenever things are not going well, but मानिलिउँ तपाईँलाई हार्ट ब्रेकले नै गर्दाखेरि मलाई गाह्रो भइरहेको छ सोच्नुहुन्छ भने चाहिँ maybe with time you learn like everything is not going to work out for you, मलाई गाह्रो भयो भने चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ होला। But however in terms of mental health issues मा आउने हो भने चाहिँ डिप रुटेड इस्युजहरू हुन्छ जस्तै सिभियर डिप्रेसन, ट्रामा, एङ्जाइटीहरू चाहिँ एकदमै गाह्रो हुन्छ। I would like to say that it may not heal with the improve with time हुन्छ नि, एक्लै बसेर टाइम अनुसार चाहिँ हिल हुँदैन। You need to seek the help as soon as possible because टाइमले झन् धेरै वर्स पनि गर्न सक्छ क्या। एन्ड हुन्छ नि टाइमको कुरामा अझ पनि if you're talking about mental issues भने चाहिँ the more you avoid, time is not gonna help if the individual is avoid dealing with the core issues like unhealthy patterns and छ भने चाहिँ हेल्प गर्न सक्दैन। Because तपाईँ एभ्री डे स्ट्रगल गराउनु भएको छ just to do your daily task, and if you wait for 6 more months, तपाईँको डिप्रेसन माइल्ड छ भने पनि सिभियर जान सक्छ होला नि त। तर तपाईँ राइट टाइममा जानुभयो, अघि फेरि मैले जोड्दाखेरि राइट टाइममा जानुभयो टु सिक हेल्प भने चाहिँ न तपाईँको कुरा माइल्ड छ भने अलिक कममा आउन सक्ला, अथवा त्यसलाई हामीले कसरी म्यानेज गर्न सक्छौँ, सर्टेन टाइम म्यानेज गर्न सकिला नि होइन। अब माइल्ड कुरा मोडरेटबाट सिभियरसम्म पनि जान सक्छ क्या if you wait in terms of mental issues भने चाहिँ। I would not suggest anyone to wait हुन्छ नि। कहिले काहीँ नेपालीहरूको बानी छ क्या, फेरि देखा जाएगा भइहाल्छ नि भन्ने पर्सपेक्टिभ जुन छ त्यो चाहिँ नराख्नु होला, किनकि त्यसले झन् तपाईँलाई गाह्रो बनाउन सक्छ। प्यानिक अट्याक आउने मान्छे इमेजिन गर्नु न विवेकजी, कसैलाई प्यानिक अट्याक आउँछ, टाइम अनुसार ठिक हुन्छ भनेर बस्नुभयो भने त्यो त अब झन् फिजिकल सिम्टम्समा आउन देखिन थाल्छ क्या, एङ्जाइटी हुन्छ नि, पल्पिटेसन हुन थाल्छ, चेस्ट पेन आउन थाल्ला। सो त्यो हुनुभन्दा अगाडि नै हो नि। So we always say in terms of any kinds of health issues, prevention is always better than cure.
जुन प्रिभेन्सनको लागि चाहिँ हामीले डेली एक्टिभिटिजमा चाहिँ के गर्न सकिन्छ जुन मेन्टल हेल्थ इस्युजलाई चाहिँ अथवा हजुर मेन्टल हेल्थ, म फेरि सुरु गर्छु है।
प्रिभेन्सनको यस
जुन प्रिभेन्सनको लागि चाहिँ मेन्टल हेल्थ राम्रो बनाउन हाम्रो डेली एक्टिभिटिजमा चाहिँ के के कुराहरू चाहिँ इन्क्लुड गर्न सकिन्छ?
हुन्छ। सो डेली भन्दाखेरि चाहिँ नम्बर वान म एक्सर्साइज नै भन्छु, because exercise रिसर्चले पनि हेर्ने हो भने हामीलाई एकदमै धेरै हेल्प गर्न सक्ने कुरा हो। It helps us to release different kinds of hormones होइन। अनि मानिलिउँ तपाईँ आफै सोच्नुहोस्, तपाईँलाई कुन दिन एकदमै रिस उठेको छ, तपाईँ जिम गएर पुरा कार्डियो गर्नुहुन्छ भने तपाईँ त्यो रिस त सर्टन टाइमसम्म तपाईँले त्यो रिस त छोड्न सक्नुहुन्छ नि, होइन? सो एक्सर्साइज गर्नुभयो भने it helps you to release a lot of toxic emotions and also helps you release good hormones पनि, होइन? एक्सर्साइज गर्नै पऱ्यो तपाईँले, सेल्फ केयर गर्नु पर्ला, स्लिप, न्युट्रिसन। अनि मानिलियो कसैलाई एकदमै धेरै गाह्रो भएको छ भने स्टार्ट स्मल भन्न चाहन्छु कि स्टार्ट स्मल। र अर्को कोपिङको सिस्टममा लागि आउँदाखेरि चाहिँ you need to build a support system भन्छ नि। त्यही भएर त जहिले पनि बोल्ने मान्छेलाई सजिलो हुन्छ भनेर भन्छ कि, because बोल्ने मान्छेले कुरा सेयर पनि छिटो गर्न सक्छ नि त, होइन? कसैलाई खुल्न सजिलो हुन्छ। सो कोही इन्ट्रोभर्ट हुनुहुन्छ, बोल्न गाह्रो छ भने चाहिँ please at least find someone to whom you trust so much and you can open up, because support system हुने बित्तिकै कतिवटा प्रब्लम त कोहीसँग बोलेर पनि ठिक हुन सक्छ होला नि त, होइन? तर बोल्दै बोल्न भने त पाइलअप भएर पहाड भयो भनेपछि झन् धेरै गाह्रो हुन सक्छ भन्ने कुरा हो। And you need to build a healthy coping mechanism भन्न चाहन्छु, हुन्छ नि, जस्तै लाइक माइन्डफुलनेस गर्ने हो कि मेडिटेसन गर्ने हो कि कुराहरू आउन सक्ला, होइन? अनि सेट स्मल एन्ड म्यानेजेबल गोल्सहरू, सानो सानो गोल्सहरू राख्ने, जस्तै त्यसलाई डिक्लटर गर्न जानुपर्छ होला, नेगेटिभ इन्फ्लुएन्सहरूलाई चाहिँ नसोच्ने, अथवा त्यो आयो भने पनि आफ्नो दिमागसँग चाहिँ ट्याकल गर्न सक्ने भन्ने कुरा चाहिँ हो। र अर्को मेन कुरा म आफूलाई पनि काम गरेको भनेर I was struggling चाहिँ was to set a routine के हुन्छ नि, जस्तै कहिले काहीँ whenever you're struggling with mental health issues, तिमीलाई टाइम कमिटमेन्ट गर्न गाह्रो हुन्छ कि, जस्तै I used to reach late, कति कुराहरू भुल्ने, त्यसले गर्दाखेरि चाहिँ if you buy a new diary, if anyone wants to, सबैलाई काम गर्ला नगर्ला म भन्दैन, तर मेरो हिसाबमा गर्दाखेरि चाहिँ you can buy a new diary and set small habits. जस्तै मानिलिउँ तपाईँ 10 बजी उठ्नुहुन्थ्यो भने अब 8 बजी उठ्न ट्राई गर्नुहोस्, होइन? त्यो गर्न सक्नुहुन्छ। सेट स्मल स्मल गोल्स, ह्याबिट्स बनाउनु भयो भने अब के हुन्छ, तपाईँले सबै कुरा अकम्प्लिस गरेपछि टिक लाउनुहुन्छ नि। जब you accomplish one thing, then again you feel better के। तर जसले चाहिँ हामी जस्तो मान्छेहरू स्ट्रगल गरेको मान्छेले धेरै कुरा सोध्छ, गर्न सक्दैन, झन् धेरै स्याड फिल हुन्छ क्या। सो स्मल हिसाबमा मजाले गर्नुभयो भने चाहिँ अझै सजिलो हुन्छ होला। सो ओभरअल भन्दाखेरि एक्सर्साइज, हेल्दी कोपिङ मेकानिजम गर्नु पर्यो, ह्याबिट्स बिल्ड गर्नु पर्यो, right? And then always feel like के भन्छ, seek for help whenever needed, not to professional, even to someone whom you trust हुनु पर्यो। यस्तो यस्तो कुरा गऱ्यो भने चाहिँ अलिक एकदमै धेरै सजिलो हुन्छ। एन्ड सेल्फ केयर गर्नु पर्यो एकदम धेरै।
Thank you. यो मेन्टल हेल्थ बारेमा चाहिँ कसैले बुझ्न अथवा पढ्न खोज्यो भने चाहिँ त्यो जुन हाम्रो यसमा चाहिँ छैन, यो म सोधिहाल्छु। सो कुनै बुकहरू रेकमेन्ड गर्नुहुन्छ हजुरले? हजुरको दिमागमा केही छ?
मलाई चाहिँ एकदमै धेरै काम गरेको ह्याबिट्स बनाउनको लागि चाहिँ the atomic habits भन्ने बुक हो। That book is really brilliant. म त्यसको आधीतिर पुगेको छु। I was also lost. त्यो पढेपछि मलाई एकदमै धेरै सहज भएको थियो। त्यो यस्तो हुन्छ कि बुक, सेल्फ हेल्प बुकले चाहिँ कतिजनाले त्यसलाई मन पनि पराउनु हुँदैन, तर त्यो किताबलाई राम्रोसँग हेरेर पढ्ने हो भने चाहिँ it's really good. अनि अर्को चाहिँ मलाई हेल्प गरेको भने 8 रुल्स अफ लभ, जे सेठीले लेखेको बुक हो त्यो। त्यसले चाहिँ हामीलाई लभ भन्ने कुरा चाहिँ the love भन्ने बित्तिकै we think second person to love के, त्यसले हुन्छ नि parents, girlfriend or boyfriend. So त्यो बुकमा चाहिँ talks about how you need to love yourself. हुन्छ नि, 8 रुल्स अफ लभमा चाहिँ how to love yourself, how to understand and let it go पनि भन्छ भनेर भनेको छ। त्यो दुइटा बुक चाहिँ I like recommend for now because it has also helped me a lot. But beside that, if anyone wants to read, there are a lot of books they can find. Habits विषयमा पनि छ, how to stop worry and start thinking भन्ने बुकहरू पनि छ। They can also think of that.
यो किताब पढ्ने हेबिटले चाहिँ हाम्रो कुनै इस्युज फेस गरिरहेछ भने पनि त्यसलाई पनि हेल्प गर्छ जस्तो लाग्छ मलाई। अथवा चाहिँ त्यो चाहिँ कसरी रिलेटेड छ जस्तो लाग्छ हजुरलाई?
Yes, फेरि यस तर एउटा कुरा चाहिँ म एउटा कुरा यहाँ के भन्छु भने हामी ह्युमन बिङ युनिक छ नि त, होइन? सो त्यो युनिक हुँदाखेरि सबैको युनिक युनिक प्याटर्न हुनसक्छ कि। जस्तै एक्सर्साइज भन्ने बित्तिकै धेरैजना जिमसँग रिलेट गर्नुहुन्छ नि त, होइन? तर I don't enjoy going to gym के, मलाई स्विमिङ गर्न मन पराउँछु नि त म। सो आफूलाई के गर्दा मनपर्छ, जस्तै मानिलिउँ उसलाई किताब भन्ने जनर नै मन पर्दैन भने उसले फोर्सफुली गरेर भएन नि त। So you should be able to enjoy that thing. But however, related to that question, yes, बुकले चाहिँ धेरै किसिमसँग हेल्प गर्छ, because book पढिसकेपछि you get new insight. मानिलिउँ कसैले ह्याबिट फर्म गर्न गाह्रो भएको छ भने, पर्सपेक्टिभ फर्म गर्न गाह्रो भएको छ भने सजिलो हुन्छ। यो if I talk about atomic ह्याबिट्सको एउटा कुरा गरेँ भने I was about to start my own space, I was almost lost. गाह्रो हुन्छ नि त सबै कुरा आफै गर्नलाई। सो त्यतिखेर मैले यो बुकको ठ्याक्कै एउटा प्याटर्नमा पुगेको थिएँ। त्यसमा चाहिँ यसले के भन्छ यो बुकले भन्दाखेरि चाहिँ हामीले जहिले पनि चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्छ। जस्तै मैले चाहिँ अब how to be a good student सोच्यो भने चाहिँ मैले पढ्नुपर्छ, मैले यो गर्नुपर्छ, मैले त्यो गर्नुपर्छ भन्ने कुरामै कनेक्ट गर्छ नि त, होइन? राइट? त्यसले गर्दाखेरि चाहिँ मैले रेस्पोन्सिबिलिटी फिल भयो क्या, ओहो पढ्नु पनि पर्यो, स्कुल पनि जानु पर्यो, नोट पनि गर्नु पर्यो। तर if you change the perspective, like राम्रो स्टुडेन्टले के के गर्छ त, क्वेसन त सेम हो, आन्सर पनि सेम आउँछ।
पर्सपेक्टिभ चेन्ज गर्दा कि अब ओहो, so if I have to be राम्रो स्टुडेन्ट, मैले के गर्नु पर्यो त? म त राम्रो स्टुडेन्ट त पढ्छ पनि नि त, उसले अटेन्डेन्स पनि राम्रोसँग राख्छ होला, साथीहरूसँग मिल्छ होला, राम्रो स्टुडेन्टले अपर्च्युनिटी पनि ग्र्याब गर्छ होला भन्ने कन्सेप्ट चाहिँ त्यसरी क्लियर हुनु भयो क्या। So that really change me during my whole entire time.
र हाम्रो सिक्स्थ क्वेसन चाहिँ स्ट्रेस सम्बन्धी छ र स्ट्रेस त हामी सबैलाई नै हुन्छ। सो एज अ साइकोलोजिस्ट हजुर आफ्नो स्ट्रेस म्यानेज गर्न चाहिँ के के गर्नुहुन्छ?
Definitely. यो फेरि अब पर्सनली भन्दाखेरि चाहिँ मलाई लाग्छ स्ट्रेस त पोजिटिभ इमोसन हो हामीले हेर्ने नै हो भने, तर त्यो स्ट्रेस लङ्गर टाइमसम्म बस्यो भने मात्र त्यसले हामीलाई नेगेटिभ रिस्पोन्स दिन्छ होइन। स्ट्रेस पनि पोजिटिभ र नेगेटिभ स्ट्रेस हुन्छ। स्ट्रेस नभए त हामी लाइफमा कहीँ पुग्नै सक्दैनौँ, तर ओभर स्ट्रेस भएको खण्डमा चाहिँ सो म चाहिँ एकदमै धेरै स्ट्रेस मैले फिल गरेँ भने चाहिँ म लेख्छु, because म एकदम धेरै ओभरवेल्म्ड हुन्छु। So I sit down, I dedicate 1 hour of time, I take out my diary अनि दिमागमा सबै कुरा लेख्छु कि म के के कुरा गर्नु छ मैले मानिलिएँ मसँग 10वटा रेस्पोन्सिबिलिटी छ भने सबै कुरा लेख्छु, किनकि हाम्रो दिमागबाट त्यो कुरा तल पेपरमा ल्याइसकेपछि काम फिल हुन्छ कि मलाई। जस्तै मलाई यो आज यो इन्टरभ्यू दिनु थियो भने मैले त्यो पनि लेखिसकेको थिएँ क्या। सो इन्टरभ्यूलाई मैले के गर्नुपर्छ होला, तिमीसँग कनेक्ट गर्नुपर्छ होला, त्यसको केही क्वेसन छ भने रिसर्च गर्नुपर्छ होला। So it help me declutter, number one मलाई त्यो सजिलो हुन्छ। नम्बर सेकेन्ड is म एक्सर्साइज गर्छु, but my form of exercise is swimming. म एकदम धेरै स्विम गर्छु र मलाई एकदमै धेरै गाह्रो भएको छ, इमोसन्स एकदमै धेरै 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 गाह्रो भयो भने म मेडिटेट पनि गर्छु। I meditate every day for 10 minutes. I try to, not every day अब गाह्रो हुन्छ, but I try to do it at least. र आफ्नो स्ट्रेसलाई ओभरकम गर्नको लागि चाहिँ फिजिकल एक्सर्साइज मैले अघि भने म त्यो नै गरिहाल्छु। र धेरै गाह्रो भयो भने I go and see my senior psychologist, उसँग बसेर काउन्सिलिङ गर्छु, सरसल्लाह लिन्छु परेको बेलामा। If that is peer group support, सरसल्लाह पनि हुन्छ। If that is counseling, then I go and I express my problem and then I get my solution.
र यो अर्को क्वेसन चाहिँ जुन यो साइकोलोजिस्ट अथवा काउन्सिलिङ सम्बन्धी नै छ, मैले पनि अहिलेसम्म काउन्सिलिङ लिएको छैन अहिलेसम्म है।
Okay.
र हामीलाई पहिलोचोटि साइकोलोजिस्ट अथवा चाहिँ काउन्सिलरसँग भेट हुँदा चाहिँ सबै कुरा सेयर गर्नुपर्छ भन्ने एउटा थट हुन्छ होइन। त्यो चाहिँ सबै मान्छे चाहिँ त्यसको लागि चाहिँ रेडी हुँदैनौँ है। मलाई पनि एकदम गाह्रो लाग्छ, अब एकदम नयाँ चिनिया मान्छे, भर्खर चिनिया मान्छे र कसरी सबै कुरा सेयर गर्ने र अल्सो यो जुन कन्फिडेन्सियालिटीको कुरा पनि आउँछ, किनकिन मलाई आउँछ है पर्सनली।
Definitely हो, डेफिनेटली।
सो यो कुरालाई चाहिँ हजुरले कसरी एड्रेस गर्नुहुन्छ?
फर्स्टमा चाहिँ मलाई कहिलेकाहीँ यो काउन्सिलिङको वर्डै चेन्ज गरिदिनु जस्तो लाग्छ कि अर्कै कुरा राख्न पाएँ भने चाहिँ, because मान्छेको मनमा काउन्सिलिङ भनेपछि धेरै नेगेटिभ इमोसन आइसक्यो। अनि धेरैवटा I think scenario पनि भएको छ नेपालमा, जसले गर्दाखेरि कन्फिडेन्सियालिटीको बारेमा हामीले क्वेसन मार्क पनि देखेको छौँ होइन। तर काउन्सिलिङ भनेको चाहिँ के हो भनेर जान्न चाहनुहुन्छ, अझै थाहा छैन भने चाहिँ काउन्सिलिङ भनेको चाहिँ एउटा टक थेरापी हो, जहाँ चाहिँ तपाईँ आफ्नो एउटा प्रोफेसनल मान्छेसँग बसेर कुरा गर्नुहुन्छ, जसले तपाईँलाई फेरि he or she is not gonna give you solution हुन्छ नि। I have seen a lot of people coming to me कि म धेरैजनाकोमा गएँ, मलाई कसैले सल्युसनै दिनु भएन भन्ने मान्छे पनि भेटेको छु। तर they are not gonna give you solution, they are just gonna help you build your self esteem, make you able to make your own decision. हामीले त्यो मात्रै गर्ने हो। र काउन्सिलिङ कुरामा आउँदाखेरि चाहिँ एकैचोटिमा सबै कुरा हुन्छ भन्ने हुँदै हुँदैन होइन। If that is psychosocial problem, diagnosis गर्नुपर्ने छ या छैन, त्यो क्ल्यारिटी पनि हुनु पर्यो। सो काउन्सिलिङमा तपाईँ जान खोजिरहनु भएको छ भने चाहिँ एकै दिनमा सबै कुरा भन्नु पर्दैन। तपाईँले भन्न पनि भ्याउनुहुन्छ एक घन्टामा आफूलाई कसरी भन्ने? I'm 25 years old, एक घन्टामा मैले 25 वर्षको एक सेकेन्ड पनि भन्न सक्दैन होला कि एक पार्ट पनि भन्न सक्दैन होला नि त। तर depending on situation you can prepare yourself कि मलाई के कुराले अहिले एकदमै धेरै गाह्रो भइरहेको छ र म के कुरा गर्न चाहिँ जान खोजिरहेको हुँ त, and then you only try to share that aspect हुन्छ नि। जस्तै मलाई एकदम धेरै एक्जाम एङ्जाइटी भइरहेको छ भने you focus on exam anxiety and start talking and you sharing your emotions. र इन टर्म्स अफ कन्फिडेन्सियालिटीमा आउँदाखेरि चाहिँ यो पनि हाम्रो काम हो, जस्तै सबैजनाले काम गर्नुहुन्छ र हामीले हजुरहरूले भन्नुभएको सबै कुरा कन्फिडेन्सियल नै राख्छौँ अन्टिल एन्ड अनलेस। सो यसमा पनि मान्छे भन्छ सबैको सधैँभरि मेरो कन्फिडेन्सियल नै हुन्छ भन्ने पनि हुनसक्छ नि त। So that few situations that नहुनसक्छ, जस्तै until and unless you are trying to harm yourself, तपाईँको नजिकको फ्यामिली मेम्बर्सहरूसँग हामी रिच आउट गर्न सक्छौँ होला, you trying to harm others होइन। अब if I have to consult with my senior psychologist or my supervisor, त्यति बेलामा मैले तपाईँको कन्सेन्ट लिएर गर्छु। But during that time you're trying to hurt yourself, त्यतिखेर चाहिँ मैले maybe I will break, depending on the situation I have to break the formula of confidentiality पनि हुनसक्छ। बट काउन्सिलिङ जानुभएको छैन भने चाहिँ I think you should definitely try. म आफै पनि काउन्सिलिङमा जान्छु and it has really helped me to shape my perspective होइन। र अर्को एउटा कुरा चाहिँ हाम्रो अर्को मिथ के छ भन्दाखेरि चाहिँ काउन्सिलिङ को कुरामा आउँदाखेरि चाहिँ एउटै थेरापिस्ट सबैलाई राम्रो हुन्छ भन्ने हुँदैन कि। म आफैले I change three therapist and now I am following up with one last fourth थेरापिस्टकोमा गएपछि बल्ल I find out कि this is my therapist, this is my counselor भनेर मलाई क्ल्यारिटी भएको हो। सो तपाईँहरूले पनि you might also have to meet and see few things, होइन? तर यही भन्दै गर्दाखेरि चाहिँ if you looking to find any of the counselors or psychologist, psychiatrist खोज्नु भएको छ भने चाहिँ nepalmentalhealth.com भन्ने एउटा वेबसाइट छ। त्यो वेबसाइटमा तपाईँले विभिन्न साइकोलोजिस्ट, थेरापिस्ट, साइकियाट्रिस्टहरूलाई एउटै उसमा देख्न सक्नुहुन्छ and you can see to whom you want to go and start depending on your situation. त्यो चाहिँ गर्न सक्नुहुन्छ एउटा।
जुन यो हजुरले थेरापिस्ट अनुसारले मलाई चाहिँ यो थेरापिस्ट पाप्यो अथवा मलाई यो थेरापिस्टले ठिक गर्यो भन्ने चाहिँ थेरापिस्ट अनुसारले कसरी चेन्ज हुन्छ खासमा? किनकि अथवा जस्तै मैले बुझे अनुसारले चाहिँ जस्तै हुन त अब मान्छे अनुसारले त्यो ट्याकल गर्ने वे पनि चेन्ज हुन्छ होला, फरक हुन्छ होला, तर पढाएको कुरा त एउटै नै हो, होइन र? मतलब मास्टर्स गर्नुभयो उहाँले पनि थेरापी टेक्निकहरू अथवा ट्रेनिङहरू लिनुभयो, होइन? त्यो एउटै पढ्दा अथवा टेक्निक युज गर्दा पनि त्यो एउटा थेरापिस्टले काम गर्ने अनि अर्को थेरापिस्टले काम नगर्ने, होइन?
डेफिनेटली।
त्यो चार पाँचवटा थेरापिस्ट चेन्ज गर्नुपर्ने, किनकि हामीलाई कन्फ्युजन पनि आइरहेको हुन्छ। मैले चाहिँ यो थेरापिस्ट भएन, मलाई यो थेरापिस्टले काम गरेन, यो हस्पिटल गएँ भएन, अर्को हस्पिटल गएँ, त्यो चाहिँ किन हुन्छ खासमा?
यस्तो हुन्छ, अब यसलाई भन्दाखेरि चाहिँ हामीसँग बगैँचामा सयवटा फुल हुन्छ, तर आफूलाई मनपर्ने फुल आफूमा भर पर्छ कि जहिले पनि। मलाई रोज मन पर्ला, तिमीलाई लिली मन पर्न सक्छ, अरू कसैलाई रोडोडेन्ड्रन मन पर्न सक्ला। सो यो चाहिँ थेरापिस्ट कसरी फरक हुन्छ भन्दाखेरि चाहिँ आफूलाई कोसँग कनेक्सन फिल हुन्छ उसँग हामी धेरै ओपन अप पनि हुन सक्छौँ कि। सो त्यो चाहिँ डिपेन्ड गर्न सक्छ, कसैलाई वानजनासँग हुन्छ, कसैलाई नहुन पनि सक्छ, because सबैले एउटै पढाइ आउने होइन। सबैले मानिलियो स्कुलमा they are different teachers, सबैजना टिचर्स नै टिचर नै हो नि, तर you might have your own favorite teacher and I might have my own favorite teacher and we both might have different subject teacher को favorite teacher क्या। तिम्रो साइन्स होला, मेरो म्याथमेटिक्स हुनसक्छ, and that is also depending on त्यो इन्डिभिजुअलको पर्सपेक्टिभ हो नि त, इन्डिभिजुअलको बिहेभियर हो नि त। मलाई साइन्स टिचर मनपर्छ even though he was strict because but he always guided me whenever I needed हो नि त। सो त्यो आफूले के खोजेको भन्ने कुराको एउटा कन्सेप्ट, आफूले कस्तो खालको खोजिरहेको छु भन्ने एउटा कनेक्सन चाहिँ हुनको लागि चाहिँ टाइम लाग्न सक्छ। त्यही भएर people they have come after seeing seventh therapist अनि एथ थेरापिस्ट म भएको छु होला, कसैले मलाई सी गरेर अरू कसैलाई सी गर्न सक्नुहुन्छ, कसरी कनेक्सन गर्न सक्छ भन्ने कुराले चाहिँ म्याटर गर्छ and what you are looking फरले पनि म्याटर गर्न सक्छ।
र हाम्रो यो लास्ट क्वेसन हो, र हजुरले कुनै युनिक काउन्सिलिङ एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ? जस्तै यो चाहिँ किन यो क्वेसन राखेको हो भने चाहिँ हजुरले एउटा इन्डिभिजुअललाई देख्नुभयो सुरुमा, एउटा स्टेजमा ऊ हिँडिरहेको थियो, होइन, गुज्रिरहेको थियो, एउटा स्टेज उसलाई फिल भइरहेको थियो, र हजुरले चाहिँ त्यो वे देख्नु भएको छ, हजुरले पाँच सातवटा आठ दसवटा चाहिँ सेसन लिँदा चाहिँ ऊ कसरी चाहिँ ऊ रिकभरी स्टेजमा पुग्यो, होइन? त्यो एउटा यदि कुनै चाहिँ हजुरको काउन्सिलिङ एक्सपिरियन्सहरूले सेयर गर्नुहुन्थ्यो भने चाहिँ कोही मान्छेलाई चाहिँ काउन्सिलिङमा जानको लागि चाहिँ उसलाई आफै पनि कुनै कन्फिडेन्स मिल्थ्यो होला भनेर चाहिँ यो क्वेसन राखेको हो। सो कुनै छ भने सेयर गरिदिनुहोस्।
म चाहिँ आफै काउन्सिलिङ एक्सपिरियन्स सेयर गर्छु, म एज अ क्लाइन्ट भएको कुरामा होइन, थेरापिस्ट त डेफिनेटली धेरै कुरामा भयो, तर मैले आफू किन भन्न खोजेको भन्दाखेरि चाहिँ धेरै कम मान्छेले आफ्नो बारेमा भन्नुहुन्छ कि अझ पनि स्टिगमा छ नि त। सो म चाहिँ काउन्सिलिङकोमा म आफै पनि जाँदाखेरि चाहिँ मेरो सिनियर काउन्सिलर सँग बस्दाखेरि चाहिँ मलाई एउटा स्टेटमेन्ट मात्र उसले भनेको एकदम धेरै याद आउँछ, जसले मलाई अहिले पनि हेल्प गर्छ होइन। सो जे पनि छिटो छिटो गर्नुपर्ने कि मलाई एङ्सियस हुने, एङ्जाइटी भएको मान्छे झन् एङ्सियस हुन्छ नि त, एङ्सियस हुने होइन, अनि लास्टमा भुल्ने, आत्तिएर पुग्ने। मलाई यहाँदेखि बानेश्वर जानु छ भने म आत्तिएर जाने कि, ओहो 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 भनेर आत्तिएर जाने। अनि मेरो काउन्सिलरले मलाई यस एउटा कुरा चाहिँ कस्तो भन्नुभएको थियो भन्दाखेरि चाहिँ, एलिस्टा तिमीलाई एउटा कुरा थाहा छ, तिमी आत्तिएर कोटसरदेखि बानेश्वरसम्म गयो भने पनि तिमी त्यही बाटो नै जाने हो, तिमी नआत्तिकन गयो भने पनि तिमी त्यही बाटो जाने हो नि, तिम्रो स्टेट अफ इमोसन मात्रै फरक हुन्छ नि, तिमीलाई त्यो कुरा थाहा छ कि छैन भनेर भन्नुभएको थियो कि।
एक्ज्याक्टली। हो।
That change my whole perspective. So आजकल म हतार गर्नुभन्दा पनि म पुग्ने त्यही ठाउँ हो, बरु म टाइम लिएर पुग्छु, त्यो इमोसनलाई फिल गरेर पुग्छु कि। जस्तै मानिलियो कसैको एक्जाम छ, एक्जाम छ, एक्जाम छ, एक्जाम छ भनेर स्ट्रेस लिएर पुग्यो भने झनै डिस्टर्ब हुने भयो मेन्टल हेल्थमा, लेख्न सक्ला, बिर्स्न सक्ला।
सुन्नुहोस् न, हामी यो एक्जाममै स्टप गरौँ है। हाम्रो यो 40 मिनटको फ्री प्लान हुन्छ क्या, अनि यो एन्ड हुन लागिसकेको छ।
ए नो इस्युज, रिजोइन गर्छु।
म हजुरलाई त्यो फेरि लिङ्क पठाउँछु है।
हस् हस् हस्,
हस् हस् हस्, thank you. यसमै रिजोइन गरेर मिल्ने हो?
मिल्छ होला, I come.
Okay.